1.5 महिना भयो, 2 महिना भयो, मैले इन्टरभ्यू दिएको यति भयो उति भयो भन्ने धेरै जस्तो साथी हिजो अस्ति हामी हालेको भिडियोमा चाहिँ तपाईँले चाहिँ
उमेर अलिकति बुढो भएको छ, लगभग 30 वर्ष क्रस भएको छ भने।
हजुर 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 नमस्कार सबैजनामा, कुकिङलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म।
हजुर।
कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले रोमानियामा आउन चाहने साथीहरूको लागि धेरै लर्को बढिरहेको छ, त्यसैले चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ रोमानियाको वर्क पर्मिट बन्द भयो र भिसा लगाएको चाहिँ 1.5 महिना भयो, 2 महिना भयो, मैले इन्टरभ्यू दिएको यति भयो उति भयो भन्ने धेरै जस्तो साथीहरूको कमेन्ट चाहिँ लास्ट भिडियोमा यही नै आइरहेको थियो। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ भिसा लगाएको के कति दिनसम्म तपाईँहरूको भिसा रिजेक्ट हुने, क्यान्सल हुने के कस्तो प्रबन्ध छ, यस विषयमा हाम्रो किरण भाइसँग म कुराकानी गर्नेछु। तपाईँहरूलाई चाहिँ गएको लास्ट भिडियोमा चाहिँ अलिकति बाचा गरिरहेको थिएँ मैले चाहिँ हाम्रो किरण भाइसँग चाहिँ के हो कसो हो होइन, के कस्तो तरिकाले चाहिँ जाने भनेर चाहिँ गएको भिडियोमा हाम्रो कुराकानी भइरहेको थियो। र भाइले चाहिँ आफ्नो दाजु चाहिँ इन्टरभ्यू दिन जानुभयो चाहिँ उहाँसँग चाहिँ कुराकानी गरेर के के कस्ता क्वेसनहरू आन्सरहरू आए होइन, के कस्तो तरिकाले हुन्छ सबै कुरा बुझेर चाहिँ भाइसँग कुराकानी गर्ने कोसिस छु। भाइलाई अब क्यामेरा ल्याउने कोसिस गरिरहेको छु, किनभने हामी एकदम माथि डाँडोमा आइरहेछौँ। हाम्रो स्पेसली हाम्रो ब्लग बनाउने भनेर चाहिँ हामी यहाँ आएको र भाइलाई चाहिँ अलिकति स्वागत गर्न चाहन्छु। भाइ स्वागत छ तपाईँलाई कुकिङलाल फुड च्यानलको भिडियोमा।
हस् दाइ, धन्यवाद।
के छ अनि हालखबर? गएको भिडियोमा चाहिँ अलिकति हामीको दुई भाइको सल्लाह भएको थियो होइन, यो चाहिँ तपाईँको दाजु चाहिँ इन्डियामा जाँदै हुनुहुन्छ अरे भन्ने कुरा थियो होइन।
हजुर हजुर
धेरै जस्तो साथीहरूले के सोध्नु भएको छ भने रोमानियामा आउने हो अनि तपाईँको इन्टरभ्यू दिन जाँदाखेरि के कस्ता क्वेसनहरू आउँछन् भन्ने कुरो एकदम धेरै जस्तो साथीको जिज्ञासा नै यही नै हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले चाहिँ हिजो अस्ति हामी हालेको भिडियोमा चाहिँ तपाईँले चाहिँ दाइसँग नै कुराकानी गर्नुभयो होइन, के कस्ता क्वेसन आन्सरहरू आए, अलिकति तपाईँले चाहिँ आएको केही कुराहरू भन्न मिल्छ भने होइन, हाम्रो दर्शकहरूलाई चाहिँ भन्नु पऱ्यो एक्ज्याक्टली तपाईँको आउने क्वेसन जो तपाईँलाई यहाँ के के छन् सबै भिडियो बनाउन 2-3 मिनटमा तपाईँले चाहिँ के के कस्ता क्वेसनहरू आन्सर आए हाम्रो दर्शकहरूलाई एकदम तपाईँले सर्र लाएर एकदम सुनाइदिनुहोस्, म चुप्प लाएर बस्छु ल।
हजुर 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 हुन्छ त हुन्छ। अब पहिला भन्दाखेरि चाहिँ अब आफ्नो बारेमा भइहाल्यो।
हजुर हजुर, पढेर चाहिँ सुनाउनु तपाईँले।
आफ्नो बारेमा भयो, जस्तै नाम साम त्यस्तो नर्मल भयो, आफ्नो डेट अफ बर्थ, अनि आफू कहाँबाट हो होइन, अनि पासपोर्ट नम्बर, अनि आफ्नो बिहे भएको छ कि छैन, बिहे भएको छ भने आफ्नो छोराछोरी भयो होइन, अनि अर्को भनेको आफ्नो बाबुआमाको नाम भइहाल्यो, अनि बाबुआमाले के काम गर्छ, कति पैसा कमाउँछ त्यो भयो एउटा, अनि किन रोमानिया आउन चाहन्छस्, अनि नेपालमा हुँदा तैँले के गर्थिस्, अनि तेरो काम के हो, कति पैसा दिन्थ्यो, अनि त के बन्न चाहन्छस्, यो भयो।
हजुर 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 हजुर
अनि रोमानियामा कति सेलेरी छ तेरो, अनि अर्को भयो कति वर्षको कन्ट्र्याक्ट एग्रिमेन्ट छ, अनि अर्को त के को तेरो भनौँ न अब एउटा प्यासन के हो त्यो भयो एउटा, अनि तेरो काम चाहिँ रोमानियाको कुन सिटीमा भयो।
हजुर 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 यो कम्पनीको नाम पनि भन्ने कुरा आइरहेछ, कम्पनीको नाम छ कि नै यसमा?
हजुर हजुर, यसमा छैन, उता सोध्ने प्रश्नहरू भनौँ न, हजुर त्यसको लागि भयो।
हजुर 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 हजुर
अनि कति सेलेरी प्रोभाइड गरेको छ कम्पनीले, अनि
हजुर एकदम बुझ्नुपर्ने कुरा छ है साथीहरू, तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। अस्ति हिजो होइन तपाईँको दाइ इन्टरभ्यू गएको अस्ति यो इन्टरभ्यूमा अहिले सोधेका क्वेसन हो नि, जो पनि आछन् अहिले तपाईँको दाजुलाई आएका क्वेसन हो नि होइन सब होइन।
हजुर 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 हजुर
एकदम ध्यान दिएर महत्त्वपूर्ण विषयमा हामी अलिकति दाजुभाइको चाहिँ छलफल हुँदैछ, तपाईँले एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा भाइले के के भनिरहेछ होइन, के के क्वेसन आन्सरहरू आयो सबै कुरा यो अस्ति हालचालको यो अपडेट होइन यो।
हजुर हजुर भर्खरै हजुर।
हजुर ल हजुर भन्नुहोस्।
अनि त्यसपछि रोमानिया जान तँलाई कसले सपोर्ट गरिरहेको छ होइन, अनि यति तेरो बिहे भएको छ भने पछि तेरो वाइफलाई बोलाउँछस् या बोलाउँदैनस्, तेरो दाजुभाइ रोमानियामा छ कि छैन, अनि यदि दाजुभाइ आफ्नो अन्त कोही छ भने रोमानियामा एप्लाई कसैले गरेको छ कि छैन, अनि अर्को भयो काम यो रोमानिया देश अनि यो कम्पनीको बारेमा कसरी थाहा पाइस्, अनि अर्को भयो अबाउट रोमानिया, रोमानियाको बारेमा तँलाई के थाहा छ, अनि अर्को भयो तेरो साथी परिवारको कोही छ त त्यहाँ, अर्को त्यो भयो एउटा।
हजुर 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 हजुर
अनि तेरो नेपालमा यदि कुनै काम गरेको छस् भने त्यो काम किन छोडिस् त, छोड्छस्, छोडेर रोमानिया आउन चाहन्छस् त, एउटा यो भयो।
हजुर हजुर हजुर
अनि यदि तेरो बिहे भएको छैन र उमेर अलिकति बुढो भएको छ, लगभग 30 वर्ष क्रस भएको छ भने, बिहे भएको छैन भने किन भएको छैन, यदि फिजिकल प्रब्लम हो कि के हो, यो एकदमै यो ध्यान दिनुपर्ने छ।
हजुर हजुर हजुर, ध्यान दिएर सुन्नु है साथीहरू। हजुर हजुर, के कारणवश भएन?
यदि 30 वर्ष क्रस भएको छ, बिहे भएको छैन भने हजुरहरूले बिहे भएको छ भनेर भन्दा राम्रो।
चाहिँ इन्टरभ्यू दिँदा राम्रो भयो। हजुर हजुर हजुर,
हजुर, त्यो भयो एउटा। अनि तैँले बिहे किन गरिनस् त्यही प्रश्न भइहाल्यो होइन एउटा। अनि you don't have time भनेको छ, समय नभएर यो उमेर अनुसारको एन्सर दिन पर्यो।
हजुर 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 हजुर
अनि कति क्लास पास गरिस्, कति क्लास पढ्छस्, सर्टिफिकेट छ कि छैन, यो भयो एउटा।
हजुर हजुर हजुर,
कति वर्षलाई बस्छस् त उता। अनि अर्को छ कुनै हेल्थ इस्यु छ कि छैन, प्रब्लम छ कि छैन। अनि तैँले यत्रो देशमध्ये किन रोमानिया नै छानिस् त, एउटा यो भयो। अनि तेरो नेपालमा हुँदा सेलेरी कति थियो, यति यो प्रश्नहरू यति भयो।
हजुर हजुर हजुर।
यति मध्ये
भनेपछि प्रश्नहरू त यो चाहिँ सबै आउनु भन्ने चाहिँ छैन है, सोध्दैन यति।
हजुर सोध्दैन यदि, अब यति मध्ये हजुरहरूले अब प्रिपेयर गर्नु पऱ्यो। अनि अब एम्बेसी इन्टरभ्यूमा जाँदाखेरि कस्तो के भएर जाने भन्ने कुरो पनि छ।
हजुर हजुर हजुर,
त्यसको लागि चाहिँ एम्बेसी जाने बेला फर्मल ड्रेस लगाएर जाने, निट एन्ड क्लिन। अनि अर्को भनेको आफ्नो परिवार अनि आफ्नो सबै इन्फर्मेसन एक्सप्लेन गर्न सक्नु पर्यो।
हजुर हजुर हजुर
अनि अर्को भनेको दिँदाखेरि राम्रोसँग भनौँ न अब जेन्टलम्यान भएर जाने, अनि राम्रोसँग सुन्ने र सकेसम्म सबै क्वेसनको एन्सर प्रोपरली दिने प्रयास गर्नु पर्यो।
हजुर हजुर, हजुर हजुर,
अनि आफू विवाहित छ कि छैन त्यसलाई मजाले खुलासा गर्नु पर्यो। अनि आफूले काम गर्ने कम्पनीको प्रोफाइल चाहिँ गुगल या भनौँ न अहिले सबै इन्फर्मेसनहरू रिगार्डिङ सबै थाहा हुन पर्यो हजुर।
हजुर, निकाल्नु पर्यो। हजुर हजुर, राख्नु पर्यो। हजुर हजुर,
अनि अर्को भनेको बी अपडेट विथ यो इन्फर्मेसन मेन्सन भनेको छ, आफ्नो वर्क पर्मिट, कम्पनी नाम अनि possible and position and job responsibility भनेपछि सबै कुरा भनौँ न अब कम्पनी कुन ठाउँमा छ, कम्पनीको नाम।
हजुर हजुर, हजुर, कम्पनीको लोकेसन कहाँ छ, के हो, कुन सिटीमा छ, सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ यसरी हाम्रो भाइले चाहिँ तपाईँलाई नेपालीमा यस्तो तरिकाले सम्झाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
अर्को कुरा यो के थियो भने मलाई एकजना मित्रले हिजो अस्तिको भिडियोमा चाहिँ भन्नुभएको थियो कि तपाईँको बारेमा चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट आउन चाहिँ के कति टाइम लाग्यो, प्लिज मलाई चाहिँ रिप्लाई दिनु न भन्ने कमेन्ट आइरहेछ होइन।
हजुर यसको पनि हामी
हजुर, यो चाहिँ तपाईँको वर्क पर्मिट आउनलाई चाहिँ के कति टाइम लाग्थ्यो तपाईँको, यस विषयमा अलिकति केही भन्न चाहनुहुन्छ उहाँलाई?
कुरो भयो नि। मेरो वर्क पर्मिट चाहिँ ठ्याक्कै भन्दा मेरो यो अफर लेटर मैले एप्लाई गरेको त्यो एक हप्ताभित्र आइहाल्यो। त्यसमा अनि साइन गरेपछि लगभग 2-3 महिनामा आइहालेको थियो मेरो वर्क पर्मिट।
अहिले के भएको छ भने तपाईँको धेरै जस्ता साथीहरूको चाहिँ अब 3 महिना 4 महिनासम्म चाहिँ वर्क पर्मिट आएको छैन, त्यसैले चाहिँ सोध्नु भएको होला उहाँले होइन।
हजुर हजुर
हामी अस्तिको भिडियोमा चाहिँ कमेन्ट आएको थियो। र अर्को कुरा के छ भने इम्पोर्टेन्ट साथीभाइहरूले बुझ्नुपर्ने कुरा के छ भने भिसा इन्टरभ्यू दिइसकेपछि कति दिनसम्म चाहिँ वेट गर्नु पर्यो, यसको भिजाको लागि क्यान्सल भयो कि नै, म रोमानिया जान पाउँछु कि पाउँदैन भन्ने कुरो धेरै जस्तो साथीहरूको आइरहेछ होइन।
हजुर हजुर
जस्तै इन्टरभ्यू दिइसकेपछि कति दिनपछि चाहिँ हामीले चाहिँ मेरो चाहिँ क्यान्सल भयो कि भन्ने कुरा चाहिँ मेन पावरलाई सोध्नु पऱ्यो। यस विषयमा अलिकति तपाईँ त अस्ति भर्खर आउनुभएको होइन, तपाईँ दाजु पनि जानुभएको अस्ति हिजो अस्ति नै, तपाईँ त्यस अलिकति केही भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब मेन भनेको हप्ता 10 दिनमा नर्मल्ली थाहा भइ नै हाल्छ।
हजुर हजुर,
कसै कसैको अब इनकेस भएन, थाहा भएन भने पनि अब बुझिराख्ने, मेन पावरले पर्खी हुन्छ भन्ने कुरो गरिराख्छ। अब मेनली चाहिँ 40-45 दिन कटेपछि पनि केही भनौँ अब केही इन्फर्मेसन हजुर केही आएन भने चाहिँ त्यो भिसा नआउने भन्ने खालको एम्बेसीमा मैले चाहिँ सुनेको हो होइन, सुनेको भन्दा पनि हो त्यही हुन हो
रिस्पोन्स आएन भने। हजुर हजुर, मतलब कि 60 दिन कट्यो भने अब लगभग चाहिँ अब मेरो भिजा चाहिँ लागेन कि भन्ने चाहिँ मनमा कसैको डाउट चाहिँ पर्न सक्छ।
हजुर। त्यसपछि पनि अब 40-45 दिन कटेपछि पनि कसैको आउला, अब त्यो अलगै कुरो छ, तर पनि 40-45 दिन कटेपछि चाहिँ अलिकता चान्स कमै हो भन्ने हो हजुरहरूले।
यो चाहिँ महत्त्वपूर्ण कुरो के छ भने अहिले धेरै जस्तो साथीहरू चाहिँ रोमानियामा आउने आउने भन्छ, धेरै जस्तो साथी अहिले रोमानियाको वर्क पर्मिट बन्द भयो भन्ने कुरो पनि आइरहेछ। यो वर्क पर्मिट त बन्द छैन, हामीले यस विषयमा भिडियो बनाइरहेछौँ होइन, यो विषयमा नजाउँ होइन।
हजुर हजुर हजुर
बाँकी कुरा मेन कुरो भिसाको कुरा हो। तपाईँले चाहिँ भिसाको लागि यति तपाईँहरूको 40 देखि 45 दिन अब 2 महिना लगभग 60 दिन कटिसक्यो भने मेन पावरलाई चाहिँ एकदम के हो कसो हो, मेरो काम बन्छ कि नै भनेर चाहिँ एकदम झकझगाउन जरुरी छ होइन। यही नै सम्झिनु पर्यो उहाँ साथीहरूले।
हजुर हजुर हजुर। अनि मेन भनेको अब भिसा क्यान्सल भयो इनकेस, ल नहोला कसैको इनकेस क्यान्सल भएपछि फेरि पनि रिएप्लाई गर्न पनि मिल्छ,
रिएप्लाई गर्नु मिल्छ, अलिकति समय चाहिँ त्यहाँ जाने भयो।
तर सजेसन दिनुपर्दा रोमानियामै भिसा क्यान्सल भइसकेको फेरि रिएप्लाई गर्न राम्रो मानिँदैन पनि भन्छु म चाहिँ अब।
होइन, यो मैले एउटा कुरा सुनेको थिएँ कि तपाईँको रिइन्टरभ्यू नै दिने भन्ने कुरा चाहिँ यो के कति सत्य छ यसमा चाहिँ?
हजुर, यो चाहिँ थाहा भएन त एकदमै अब, किनभने भिसा क्यान्सल भएपछि त्यही देशमा रिएप्लाई गर्न त अलिकता ठिक मानिँदैन भने अब त्यो चाहिँ थाहा भएन त यो त।
रिइन्टरभ्यूको कुरा चाहिँ अब छोड्यो होइन।
हजुर।
त्यसैले चाहिँ आजको यो भिडियोबाट चाहिँ यति नै। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ टाइम दिनुभयो होइन।
हस् दा, हस्।
त्यसैले हामी चाहिँ माथि आएको थियौँ र डाँडामा आएको थियौँ। हाम्रो भाइले चाहिँ तपाईँलाई के के आउँछन् क्वेसन आन्सरहरू सबै कुराको बारेमा छर्लङ्ग पार्नुभयो। तपाईँले एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा के छ भने जो पनि साथीहरूको तपाईँहरूको चाहिँ रोमानियामा आउँदाखेरि 2 महिनाभन्दा बढी बेसी भइसकेछ भने आफ्नो टाइम चाहिँ खराब नगर्नु होला भन्न चाहन्छु तपाईँहरूलाई। र आजको भिडियोमा यही नै हुन्छ, अलिकति भिडियो लामो हुनेछ, त भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्ने आशा गर्छु। र सबैजनालाई चाहिँ बाई बाई, यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूको लागि के हुन्छ कसो हुन्छ इन्फर्मेसन कलेक्ट गर्ने कोसिस गर्नेछु। तपाईँले साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। हस् त भाइ, सबैजनालाई नमस्कार, फेरि भेटौँला।